भाषाको परीक्षा यानि कि एग्रिकल्चरतर्फको परीक्षाको कटलाइन चाहिँ के कति हो भनेर धेरै साथीहरूले प्रश्न गरिरहनु भएको छ। त्यसै सम्बन्धी छोटो मिठो भयो नि भिडियोमा तपाईँहरूलाई स्वागत छ साथीहरू। म चाहिँ हाल दक्षिण कोरियामा रहेको छु, जुन चाहिँ म पनि एग्रिकल्चरतर्फ होइन कोरियन भाषा पास गरेर यस्तो यो गाई फार्ममा चाहिँ काम गरिरहेको छु है। र धेरै साथीहरूको प्रश्न रहेको छ है, योपालिको कटलाइन के कति होला, अब एक्जाम त सकिसकेको छ, लगभग लगभग सक्यो भनौँ न होइन। धेरै साथीहरू तनाव टेन्सनमा हुनुहुन्छ र धेरै साथीहरू फ्रस्ट्रेसनमा हुनुहुन्छ होइन। कतिपयको राम्रो भयो, कतिपयको नराम्रो भयो, कतिपयको बिग्रियो, कतिपयको मिल्यो है साथीहरू। यस्तै छ है, कहिले तल कहिले माथि भइहाल्छ साथीहरू। आश गर्नु सबैको राम्रो हुन्छ है। र योपालिको होइन फर्म भर्ने सङ्ख्या भनेको 35,000 थियो भने चाहिँ 35,000ले फर्म भर्नुभएको थियो र त्यसमा पनि कोटा चाहिँ 1800 मात्र कोटा छ। कोटा एकदम थोरै छ। कोटा अनुसार हेऱ्यो भने साथीहरू योपालि कम्पिटिसन एकदमै धेरै भएको कारणले गर्दा होइन कोटालाई निकै उच्च रहने सम्भावना त रहेको छ। तर पनि तपाईँहरू होप गर्नु होला साथीहरू, कोरिया मात्रै एउटा बाटो होइन, अर्को पनि विकल्पहरू छ होइन। जस्तै तपाईँहरू स्टुडेन्ट भिजा पनि ट्राई गर्न सक्नुहुन्छ, टपिक लेभल केयर भिजा, विभिन्न भिजाहरू रहेको छ, त्यसमा पनि ट्राई गर्न सक्नुहुन्छ। भिजा सम्बन्धी भिडियोहरू चाहिँ च्यानलमा पनि रहेको छ, त्यहाँ पनि गएर हेर्न सक्नुहोला। र योपालि परीक्षा एकदम धेरै कम्पिटिसन भएको कारणले गर्दाखेरि मेरो विचारमा होइन धेरै चाहिँ पास गराउँदैन होला। कोठा 1800 भए तापनि तपाईँको म्याक्सिमम् 3000 जति चाहिँ पास गराउँछ होला। यदि त्यति नै पास गराउने हो वा त्योभन्दा बढी नै पास गराउने हो भने चाहिँ कोटा चाहिँ होइन कमै राखेर गऱ्यो भने चाहिँ 39 चाहिँ कोटा चाहिँ बनाउन सक्ने सम्भावना त रहेको छ। तर पनि है साथीहरूले म्यासेज गरिरहनु भएको छ 38 हुन्छ कि 37 हुन्छ भनेर पनि सोधिरहनु भएको छ। त्यो 38 र 37को चान्स भनेको 50% हुन पनि सक्छ, नहुन पनि सक्छ हो। तर 39 हुने चान्स चाहिँ होइन 75%भन्दा बढी नै छ है साथीहरू। त्यसैले होइन 39सम्म ल्याउनु भएको साथीहरू चाहिँ ढुक्क भएर बस्नु होला, नत्र तपाईँहरूको होइन अरू चाहिँ रिजल्टकै लागि वेट गर्नु होला, रिजल्टको लागि वेट गर्नु होला। सबैको राम्रो होस् साथीहरू, कोरिया जाने सपना सबैको पुरा होस्। कोरियामा साथीहरू दुःख छ, गाह्रो छ, भाषा पास गर्न जसरी गाह्रो छ या कोरिया आएपछि नि त्यसरी नै गाह्रो छ। होप सबैले राम्रो गर्नु होला, अल the best. सबैले रिजल्टको पर्खाइ गर्नु होला। अब रिजल्ट पनि एक्जाम सकेको एक हप्ताभित्रमा रिजल्ट आइहाल्छ। हस् धन्यवाद, बाई बाई।